रानीवनका सम्पूर्ण परिवारहरूलाई म तिलक देवानको नमस्कार। अनि आजको यस मानव मुक्ति ट्रस्टद्वारा आयोजित यो सानो एउटा सभामा उपस्थित हुनुभएका हाम्रा जमिनदाता एलएम गुरुङज्यूलाई मेरो कसमला जोडी नमस्कार। अनि यहाँ जति पनि स्टेजमा बस्नुभएको सम्पूर्ण महानुभावलाई म मेरो एउटा आन्तरिक हृदयबाट आज यस एउटा रानीवनमा आफ्नो बहुमूल्य समय दिएर आउनुभएकोमा म धेरै धेरै धन्यवाद चढाउँदछु। अनि उपस्थित जति पनि यहाँ हाम्रो रानीवनको परिवारहरू हुनुहुन्छ उहाँलाई म त के भन्न चाहन्छु भने, हुनु त म त त्यति ठुलो एउटा सहयोग मैले अब पुऱ्याएको जस्तो त मलाई लागेन, तरै पनि आज तपाईँहरूले मलाई जुन चाहिँ सम्मान दिनुभएको छ त्यसमा म बहुत खुसी छु, म हर्षित छु। र आज मभन्दा पनि विशिष्ट विशिष्ट व्यक्तिहरू यहाँ हुनुहुँदो रहेछ, उहाँहरूले आफ्नो अनि जो सहयोगहरू दिनुभएको छ आज मैले यहाँबाट बहिनीको सम्भाषणबाट मैले सुनेँ। र यो आज मैले यो जुन चाहिँ डोजरको कुरा थियो, डोजर मैले त्यसै अचानक हाम्रो एउटा बहिनीमाथि उहाँलाई म परिचित थिएँ र उहाँको नाम पनि मलाई थाहा छैन। अनि मैले दार्जिलिङ बजारमा म यसै हिँड्दै गर्दा उहाँलाई बाटोमा भेटेँ। बाटोमा भेट्दाखेरि दाजु भनेर मलाई सम्बोधन गर्नुभयो। यहाँ कता हुनुहुन्छ, यहाँ हाम्रो एलएम सरको उहाँको बुहारी हुनुहुँदो रहेछ। र त्यहाँ बाटोमा बसेर बात हुँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, दाजु हाम्रो यस्तो यस्तो ठाउँमा मेरो ससुराले त्यति 27 पोल जमिन एउटा ओल्ड एज होमको लागि डोनेट गर्नुभएको छ र हामी त्यहाँ एउटा ओल्ड एज होम बनाऊ भनेर कोसिस गर्दैछौँ र एउटा जेसिबी एउटा हामी खोजिहिँदैछौँ र यदि तपाईँले सक्नुहुन्छ भने यसो गरिदिनुहोस् न भन्ने एउटा जुन चाहिँ उहाँले मलाई एउटा बाटोमा भनौँ न बाटो जज बजारमा भेटेको त्यहाँ एउटा गर्नुभयो, प्रस्ताव राख्नुभयो। प्रस्ताव त के एउटा सल्लाह भनिन्छ। त्यहाँदेखि मैले पनि भने मेरो जीवनमा मैले बहुत आजभन्दा बहुत वर्ष अघि मैले सोचेको थिएँ भविष्यमा मैले केही गर्नु पऱ्यो भने म यो ओल्ड एज होम जस्तो एउटामा चाहिँ म केही गरौँ भनेर मैले सोचेको थिएँ। तर त्यो मेरो व्यक्तिगत थियो, म सोचेको थिएँ पहिला सिलगढीतिर यताउति अलिक सिलगढीको नजिकतिर केही सानोतिनो हामीले एउटा खोलौँ भन्ने एउटा सोचेको थिएँ। किनभने मैले पनि देख्छु मेरो बाबा आमाहरू पनि त्यो वृद्ध अवस्थामा त्यो अवस्था भएर बितेर गयो। हामी त एउटा ठुलो परिवारको एउटा सन्तान थियौँ, तर पनि आज पनि म हेर्छु मेरो नजिक नजिकमा मेरो हाम्रो छ अहिले पनि मेरै अब कति मेरो घरमा पनि छ, मेरो एउटा सासू बुढी हुनुहुन्छ, उहाँको छोराहरू काठमाडौँमा हुनुहुन्छ, उहाँको छोरीहरूले हेरिरहेको छ। उहाँको एउटा यस्तो अवस्था आउँदो रहेछ, भोलिको दिनमा त्यो अवस्था साँच्चै नै हाम्रो पनि आउनु सक्छ। हाम्रो छोराछोरीले सायद हामीलाई त्यो अवस्थामा हामीलाई हेर्नु नसक्ला। हामीलाई यहाँ मात्रै होइन, ठुलो ठुलो विदेशतिर देशतिर पनि ठुल्ठुलो मानिसहरूले पनि यो ओल्ड एज होमहरू बनाइरहेको देखेँ। उहाँहरू एउटा लग्जरियस टाइपले पनि बनाएको हुन्छ, तर अब त्यस्तो त यहाँ सकिँदैन। र एटलिस्ट एउटा बुढाबुढीहरू जुन चाहिँ एजमा पुग्छौँ त्यो एजमा हेलित र अवहेलित हुन्छौँ, त्यति बेला चाहिँ एउटा यस्तो ओल्ड एज होमहरू कहीँ बनिएको छ भने उहाँहरूलाई यहाँ एउटा राखेर उहाँहरूले सुकुनको एउटा महसुस गर्नुहुन्छ। उहाँलाई एउटा वृद्ध अवस्थामा जो सेवा पाउनुहुन्छ उहाँको ट्रस्टहरूले उहाँलाई सेवा पुऱ्याइरहेको हुन्छ, नुहाइधुवाइ गरिदिरहेको हुन्छ, लुगाफाटा गरिरहेको हुन्छ, दबाई पानी सम्पूर्ण उहाँलाई जो छोराछोरीले गर्न नसकेको कामहरू यो ट्रस्टले गर्छ भन्ने मलाई आशा छ। मैले देखेको पनि छु, कति ठाउँहरूमा हामी गएर भिजिट पनि गऱ्यौँ र हामीले हेऱ्यौँ, माया लाग्दो हुन्छ उहाँहरूको अवस्थाहरू। त्यसले गर्दा मलाई पनि एउटा मनमा एउटा लाग्यो कि मैले एउटा सानो एउटा सहयोग दिँदाखेरि केही हुन्छ भने म गर्छु बहिनी, तर मलाई एटलिस्ट 2 दिन समय दिनुहोस् भनेर मैले भन्दाखेरि चाहिँ 2 दिन बादमा उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। मैले पनि मेरो यो जुन चाहिँ अब जेसिबी त मैले मेरो म्यानेज गर्नु पऱ्यो, फेरि पानी परेको परेको थियो, सायद त्यो अवस्थामा यो काम नहुनु सक्ला, तर भगवान्ले जे गर्छ राम्रै गर्छ। आज जुन चाहिँ मैले एउटा डेट तय गरेर उहाँलाई भनेको थिएँ म आइतबारभित्रमा तपाईँहरूलाई एउटा कन्फर्मेसन दिन्छु र भनेर हिजो मात्रै मैले एउटा कन्फर्म गरेर मैले गरेँ। र मलाई आज यहाँ आएर यति साह्रो खुसी भएँ। आज यो उहाँले त मलाई भनेको थियो 3-4 दिनको लागि दाजु भनेको थियो, तर म उहाँलाई आज यो अनाउन्स गर्छु कि यो डोजर म यहाँ जहिलेसम्म उहाँहरूको म एटलिस्ट 10-15 दिनसम्म म उहाँहरूलाई यो डोजर चलाउनुहोस् भनेर म यहाँबाट घोषणा पनि गर्छु। र अरू त म के भन्नु, समय समयमा आउँदै जाउँला, तपाईँहरूसँग भेटघाट हुँदै जाउँला, के कसो पर्छ। यहाँ हाम्रो बिके प्रधानज्यू पनि हुनुहुन्छ अहिले, उहाँले पनि बाटोमा आउँदै मलाई भने हेर तिलक मलाई खुसी लाग्यो म आउँदा आउँदा उसले पनि भने म पनि मेरो कति पनि सहयोगीहरू छन्, म उहाँको त धेरै धेरै जान पहिचानहरू छ, मभन्दा पनि ज्यादा ज्यादा छ, ठुला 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 मानिसहरूसँग पनि उहाँको एउटा रिलेसन छ। त्यसले गर्दा म पनि कुछ मद्दत गर्छु, म कतिवटा।
मेरो साथीभाइहरूसँग उहाँलाई म रिक्वेस्ट गर्छु भन्ने मलाई आउँदा आउँदै बाटोमा हामी बात मार्दै दुईजना, म त अङ्कल भन्छु, अङ्कल र एउटा हाम्रो एउटा रिलेसन छ पहिलादेखि, एउटा फ्यामिली रिलेसन पनि हो। त्यसले गर्दाखेरि चाहिँ यस्तो प्रकारले आज जुन चाहिँ तपाईँहरूले गर्नुभयो यो एउटा सराहनीय काम हो। र यो आज यतिजनामा छौँ, भोलि यसलाई अझै हाम्रो यहाँ हाम्रो मिडियाको भाइहरूमा आउनु भएको छ र उहाँ दार्जिलिङमा जति पनि छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक या सिलगढी जहीँ पनि उहाँले हेर्नु भएको छ, उहाँले पनि आएर केही अलिकति सहयोग गरिदिनुहोस् भन्ने म अपिल गर्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु। Thank you so much.
एक एकवटा कणाले मरुभूमि बनिन्छ भने चाहिँ आज मानव मुक्ति ट्रस्ट जो किरण राईज्यूको र उहाँको सङ्घहरूको चाहिँ एकदमै ठुलो विचार राखेको छ। यो मात्र नभएर अघि नै उहाँले भन्नुभयो कि मसलाको फ्याक्ट्री पनि खोलिने र यो गाउँमा मैले देख्दैछु यहाँ आलुचार हुन्छ, इस्कुस फल्छ, धेरै कुरो बनिनु सकिन्छ। अघि जामको कुरा पनि भयो, त्यसरी हामीले तपाईँहरूले अचार बनाउन सकिन्छ। र एक्जाम्पलरी काम यस्तै गाउँमा मङमायामा गएर हेर्नुहोस्, उहाँको कति मेहनती छ उहाँकोहरू। उहाँहरूले आफ्नो अचार बनाएर तल टिस्टा बजारमा हेर्नुहोस्, सब्जीदेखि लिएर ठुल्ठुलो अभागोटो 50 रुपियाँको फम्पल पनि गरेको छ। र गर्दाखेरि यहाँनिर अहिले म धेरै धेरै नै बाँझो बारी देख्दैछु यहाँनिर। यसलाई पनि हामीले कृषक तरिकाले एक मोडर्न एग्रिकल्चर गरेर सागसब्जीहरू रोप्ने।
हाम्रो एउटा अहोभाग्य हो र हामी यसलाई चाहिँ यसको निम्ति हामी अति धन्यवादी छौँ। र यति बेला हामी यस कार्यक्रमको निम्ति रिबन कटाई कार्यक्रममा जानेछौँ।
एलएम थापा।
अच्छा, जुन प्रकारले यहाँनिर ओल्ड एज होमको लागि जमिन तपाईँले दिनुभएको छ र कसरी दिनुभयो र कुन विचारमा दिनुभएको छ?
हजुर, मैले यो जमिन चाहिँ तपाईँको मेरो जमिन हो। मेरो जमिनमा चाहिँ तपाईँको मलाई यस्तो ऊ आयो कि तपाईँको एउटा वृद्धाश्रम भन्ने कुराकानी हुँदाखेरि चाहिँ मलाई वृद्धाश्रम भनेपछि चाहिँ मैले अलिकति डोनेट मैले गरिदिएँ, धर्मको लागि चाहिँ मैले गरिदिएँ।
हजुर, कति एरिया गर्नुभएको छ, कति नापमा?
मोटामोटी झन्डै छ होला तपाईँको यताउति कोही 30-40 फुट लम्बाइ, 30-40 फुट चौडाइको।
हजुर,
यो जग्गालाई रानीवन एरिया, पुसुङब्याङ रानीवन एरिया।
तपाईँ के गर्नुहुन्थ्यो?
म पहिला गार्डनमै थिएँ, बगानमा सर्भिस गर्थेँ। म मात्रै खुसी होइन, मेरो परिवार खुसी, हामीहरू जम्मै तपाईँको
सबै गरेर मोड गरेर कति छ जमिन तपाईँको यहाँ?
यहाँको जमिन त मेरो एरियाको जमिन मोटामोटी छ होला तल यहाँ गरेर लगभग झन्डै 12-13 एकड।
हजुर, तपाईँको जमिन।
नमस्ते, म मानव मुक्ति ट्रस्टको अर्गनाइजर। आज 28/9/2020 को दिन हामीले यहाँनिर रानीवन, पुसुङब्याङ रानीवनमा हामीले आज खनन कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। र विशेष गरिकन यो खनन कार्यक्रम चाहिँ के को भन्दाखेरि हामीले यहाँनिर एउटा दार्जिलिङमा एउटा व्यवस्थित ओल्ड एज होम अनि च्यारिटेबल स्कुल र च्यारिटेबल हस्पिटलको जुन चाहिँ हामीले 2012 देखिको हामीले यो जुन चाहिँ हाम्रो सङ्कल्पलाई लिएर यो कुरालाई लिएर हामी अगाडि बढिराखेका थियौँ। र हाम्रो यहाँनिर हाम्रो बुजुर्ग 86 वर्षीय जुन चाहिँ हाम्रो एलएन थापाज्यूले हामीलाई यो जमिन एउटा भूमिदान गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरिकन आज जुन चाहिँ हाम्रो यहाँनिर खनन कार्यक्रमको लागि हाम्रो विशेष हाम्रो चेयरम्यान हाम्रो तिलक देवान सरलाई पनि हामी एकदमै मुरी मुरी हामी मानव मुक्ति ट्रस्टकोबाट धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको पहलले गर्दाखेरि आज यो हाम्रो जेसिबीहरू उहाँले दिनुभएको छ। उहाँको इन्टायर टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो के अरे कालिम्पोङबाट हाम्रो के अरे समाजसेविका सेबस्टिन प्रधानज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ के अरे यहाँ हाम्रो आज प्रोग्राममा आइदिनु भएको छ। त्यसै अर्को तपाईँको रिम्बिकबाट पनि हाम्रो के अरे त्यहाँबाट पनि हाम्रो धेरै ग्रुपहरू आउनुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिनेछौँ। यहाँको सम्पूर्ण हाम्रो गाउँवासीलाई पनि हाम्रो मानव मुक्ति ट्रस्टकोबाट हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। नमस्ते। यो जग्गालाई तपाईँको पुसुङब्याङ रानीवन भन्छ। चेकपोस्टबाट तपाईँको 2 किलोमिटर चाहिँ यो तपाईँको टाढामा छ। यसको चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले तपाईँको यो जुन चाहिँ प्रोजेक्टलाई एउटा च्यारिटेबल एउटा ओल्ड एज होमको लागि हामीले 1.5 करोडको जुन चाहिँ हामीले के अरे बजेट हामीले तयार पारेका छौँ। र यो चाहिँ अनइन्डिपेन्डेन्ट, अब हाम्रोमा कुनै प्रकारको हाम्रोमा त्यस्तो बजेट पनि छैन है। र हामीले चाहिँ अब सबै एउटा के अरे यहाँको क्षत्रिय पार्टी लगायत हाम्रो सम्पूर्ण हाम्रो डोनरमाथि नै हामीले के अरे अपिल गरेका छौँ र उहाँहरूमाथि डिपेन्ड छ, जसमा चाहिँ अब कसै पनि अब यहाँ आएर एउटा इँटा मात्रै दिनु चाहन्छ भने पनि हामी त्यसमा एक्सेप्ट छौँ। र यही के अरे डोनरमाथि नै हामी सम्पूर्ण के अरे डिपेन्डेन्ट छौँ भन्नु पर्यो। र हामी यसलाई चाहिँ तपाईँको 2000 के अरे 22 भित्रमा चाहिँ कम्प्लिट गर्ने हाम्रो इच्छा छ।
र सरकारप्रति हामीलाई धेरै आस्था छ, किनभने हाम्रो यहाँको स्थानीय पार्टीसँग पनि हामीले कुरा गरेका छौँ, उहाँले पनि हामीलाई सहयोग गर्ने भएको छ र उहाँहरू के अरे आएर सायद हामीलाई हेल्प गर्नुहुन्छ होला।